आउनुहोस्, सिधै आजको विषयवस्तुमा प्रवेश गरौँ। आज हामी विशुद्ध रूपमा पण्डित श्रीराम शर्मा आचार्यजीको मौलिक हिन्दी साहित्यमा आधारित रहेर एउटा अत्यन्तै महत्त्वपूर्ण आध्यात्मिक यात्रा तय गर्दैछौँ। हाम्रो मुख्य विषय हो कायरता र भीरुता दुई ठूला कलंक हुन्। यो कुनै साधारण दार्शनिक गफगाफ होइन है। मानव आत्मालाई कसरी सबल, स्वतन्त्र र ऊर्जावान बनाउने भन्ने बारेको एउटा निकै गहिरो अध्ययन हो यो। दैनिक जीवनका सासाना डरहरूदेखि लिएर अस्तित्वगत सङ्कटहरूसम्म डरले हामीलाई कसरी बाँधेर राख्छ भन्ने कुरा त हामी सबैले महसुसै गरेका छौँ नि, होइन र? अब यो ईश्वरीय ग्रन्थका पन्नाहरू पल्टाउँदै डरको मनोविज्ञानलाई बुझ्ने र आत्मामा लुकेको असीमित साहसलाई उजागर गर्ने प्रयास गरौँ।
हाम्रो आजको यो यात्रा मुख्यतया 5 चरणमा अगाडि बढ्नेछ। जसरी एउटा नदी पहाडको टुप्पोबाट निस्किएर शान्त सागरमा पुग्छ नि, ठ्याक्कै त्यसै गरी हामी पनि डरका जराहरूलाई गहिरोसँग बुझ्ने बिन्दुबाट सुरु गर्दै परम आध्यात्मिक साहसलाई उजागर गर्ने गन्तव्यसम्म पुग्नेछौँ। यस मार्गचित्र मार्फत अघि बढ्दै जाँदा प्रत्येक चरणले भित्री चेतनालाई अझ फराकिलो बनाउँदै लैजानेछ। पहिलो खण्डमा छ दुई ठूला कलंक, आत्मामाथिको आवरण। पण्डित श्रीराम शर्मा आचार्यजीको यस मौलिक साहित्यले कायरता र भीरुतालाई केवल सामान्य भावनात्मक प्रतिक्रिया वा परिस्थितिजन्य कमजोरी मात्र मान्दैन, बरु यी दुवैलाई त आत्मामा लाग्ने अत्यन्तै गहिरो आध्यात्मिक कलंकको रूपमा हेरिएको छ। सोच्नुहोस् त, जसरी एउटा चम्किलो ऐनामा बाक्लो धुलो जम्मा भयो भने त्यसले प्रतिबिम्ब देखाउन सक्दैन, वा बाक्लो बादलले ताराहरूको उज्यालोलाई पुरै छेकिदिन्छ, त्यसै गरी यी कलंकहरूले हाम्रो भित्री उज्यालोलाई धुमिलो बनाइदिन्छन्। दैनिक जीवनमा जुन असन्तुष्टि र छटपटी हुन्छ नि, त्यसको पछाडि यिनै अदृश्य आवरणहरूको हात हुन्छ।
यहाँ एउटा गहिरो भनाइ छ, डर आत्मामाथिको सबैभन्दा ठूलो आवरण हो। यो भनाइले स्पष्ट पार्छ कि कसरी एउटा आध्यात्मिक कलंकले व्यक्तिको भित्र रहेको ईश्वरीय प्रकाशलाई पूर्ण रूपमा ढाकिदिन्छ। डरले हाम्रो वास्तविक स्वरूपलाई नै लुकाइदिन्छ। जब मनमा डर पस्छ, हामी आफ्ना अनन्त सम्भावनाहरूबाट निकै टाढा पुग्छौँ। हामीले गर्न सक्ने महान कार्यहरू, लिन सक्ने सही निर्णयहरू, यी सबै डरको त्यो कालो पर्दाभित्र कतै हराउन पुग्छन्। यो आवरणलाई च्यातेर बाहिर आउनु र आफ्नो वास्तविक शक्तिलाई चिन्नु नै साँचो अर्थमा जीवन जिउनु हो नि।
अब हेरौँ, जब डरले चेतन मनमा प्रभुत्व जमाउँछ, यसले तत्काल कस्ता असरहरू निम्त्याउँछ। सबैभन्दा पहिले त यसले आन्तरिक शान्तिको क्षति गराउँछ। हामी निरन्तर छटपटी र अशान्तिमा बाँच्न थाल्छौँ। शान्ति गुमेपछि बिस्तारै विचार धमिलो हुन थाल्छ, जसले गर्दा धमिलो नैतिक निर्णयको अवस्था आउँछ, सही र गलत छुट्याउने गाह्रो पर्ने। अनि हामी सही बाटो होइन, सजिलो बाटो रोज्न थाल्छौँ। यसले सिधै आध्यात्मिक विकासमा अवरोध खडा गर्छ र अन्ततः हामीलाई ईश्वरीय सत्यसँगको सम्बन्ध विच्छेदसम्म पुर्याउँछ। हामी आफ्नो मूल स्वभावबाटै विमुख हुन पुग्छौँ। त्यसैले आफ्नो मार्गमा अडिग रहन यी आन्तरिक अवरोधहरूलाई जरैदेखि उखेलेर फाल्नु एकदमै अनिवार्य छ।
दोस्रो खण्डमा जाउँ, कायरता र भीरुता, डरका जराहरू बुझ्दै। कुनै पनि आध्यात्मिक अवरोधलाई पार गर्नु अघि त्यसलाई सही र दार्शनिक रूपमा पहिचान गर्नु अति आवश्यक हुन्छ। समस्याको जडलाई स्पष्टसँग नचिनी समाधान खोज्नु भनेको त अन्ध्यारोमा तीर चलाउनु जस्तै हो नि। त्यसैले अब यी दुई शब्दहरूको गहिरो मनोवैज्ञानिक र आध्यात्मिक अर्थ बुझ्ने प्रयास गरौँ।
त्यसो भए कायरता भनेको के हो त? साहित्यमा एकदम प्रष्ट भनिएको छ, चुनौती आउनु अघि नै आत्माले गर्ने अग्रिम आत्मसमर्पण नै कायरता हो। यो कुनै भौतिक हार होइन, यो त युद्धभूमिमा पुग्नु अगावै, भनौँ न, शत्रुलाई देख्नु अगावै मानसिक रूपमा हतियार बिसाउने एउटा दयनीय अवस्था हो। दैनिक जीवनमै हेर्ने हो भने पनि हामी धेरै अवसरहरू गुमाउँछौँ, किनकि प्रयास गर्नु अघि नै मबाट यो सम्भव छैन भनेर हामी हार मानिसकेका हुन्छौँ। इच्छाशक्ति र आध्यात्मिक अठोटको यो अग्रिम हारले जीवनको नदीलाई सहज रूपमा बग्न दिँदैन र सधैँ पछाडि धकेलिरहन्छ।
अर्कोतर्फ आफ्नो अन्तर्निहित ईश्वरीय शक्तिमाथि निरन्तर शङ्का गर्ने हिचकिचावटपूर्ण मन नै भीरुता हो। कायरता जहाँ चुनौतीसँग डराएर भाग्छ, भीरुता भने आफ्नै ईश्वरीय स्वभावमाथिको आन्तरिक शङ्का हो। यो यस्तो अवस्था हो जहाँ व्यक्तिभित्र असीमित सम्भावना र ऊर्जा त हुन्छ, तर उसले त्यसमाथि विश्वास नै गर्न सक्दैन। सधैँ लाग्छ कि म अपूर्ण छु, म कमजोर छु। यो आफ्नै भित्री प्रकाशलाई चिन्न नसक्नुको निकै गहिरो आध्यात्मिक भ्रम हो।
यी दुई कलङ्कहरूले कसरी पतन गराउँछन् भन्ने कुरा एकदमै गहिरो छ। एकातिर कर्मको आत्मसमर्पण छ, जसले उचित कार्यलाई रोक्छ।
यसलाई एउटा यस्तो पन्छीसँग तुलना गर्न सकिन्छ जो हावाको हुरीसँग डराएर उड्ने छोड्छ। अर्कोतिर भने विचारको पक्षाघात छ, जसले आध्यात्मिक र बौद्धिक प्रगतिलाई पूर्ण रूपमा ठप्प पार्छ। यो भनेको चाहिँ त्यो पन्छी जस्तै हो जसले आफूसँग पखेटा छ भन्ने कुरा नै बिर्सिसकेको छ। यी दुवै अवस्थाले सृजनात्मक सोच र ईश्वरीय चेतनालाई नष्ट गर्दै निरन्तर पतनको खाडलतर्फ धकेल्छन्।
अब तेस्रो खण्डमा प्रवेश गरौं, आध्यात्मिक मूल्य, डरपोक मनको मूल्य। यी कलङ्कहरूले एक आध्यात्मिक साधकको भित्री संसारमा कति भारी नोक्सान पुर्याउँछन्, त्यो बुझ्न अत्यन्त जरुरी छ। मन आशंका र डरले भरिएपछि त्यसले हाम्रो बाहिरी लौकिक जीवनलाई मात्र होइन, सम्पूर्ण भित्री आध्यात्मिक संरचनालाई नै हल्लाइदिन्छ। यो त एउटा यस्तो अदृश्य कर जस्तै हो जुन डरले हाम्रो आत्माबाट निरन्तर असुल गरिरहेको हुन्छ।
निरन्तर आशंकामा बाँच्दा कस्तो गम्भीर आध्यात्मिक छुहावट हुन्छ, विचार गरौँ त। डरले बिस्तारै तर निश्चित रूपमा स्वयंको पवित्र ऊर्जालाई सोस्छ। अनि जब ऊर्जा नै सकिन्छ, यसले पात्रलाई सत्य धारण गर्नबाट रोक्छ। मानसिक रूपमा कमजोर भएपछि स्वतन्त्रता गुम्छ र मानिस परिस्थितिको दास बन्न पुग्छ, जसले अन्ततः सांसारिक अधीनतालाई आमन्त्रण गर्छ। र यो सबैको परिणामस्वरूप डरले धर्म र न्यायको भित्री आवाजलाई मौन बनाउँछ। भित्री आवाज नै सुन्न छाडेपछि त जीवन पूर्ण रूपमा दिशाविहीन र अर्थहीन बन्न पुग्छ नि।
यहाँ एउटा निकै मार्मिक भनाइ छ, डरपोक मनले सत्यको पात्रलाई धारण गर्न सक्दैन। सत्यलाई आत्मसात गर्नको लागि एउटा बलियो, शान्त र कहिले नडगमगाउने जगको आवश्यकता पर्छ। जसरी प्वाल परेको भाँडोमा जतिसुकै पवित्र जल हाले पनि अडिँदैन नि, ठ्याक्कै त्यसै गरी कमजोर, अस्थिर र डराएको मनमा शाश्वत सत्यको बास हुन सम्भवै छैन। सत्यको प्रकाश थाम्न र जीवनको गहिरो अर्थ बुझ्नका लागि हाम्रो मन र चेतनाको पात्र आफैमा निर्भीक र पवित्र हुनु एकदमै आवश्यक छ।
चौथो खण्ड, भित्री साहसको जागरण, बहादुरीको उदय। अबको हाम्रो यात्रा भनेको अन्धकारबाट प्रकाशतर्फको हुनेछ। समस्यालाई हामीले गहिरोसँग बुझिसक्यौं, अब साहसलाई कसरी जगाउने र डरको बन्धनबाट कसरी मुक्त हुने भन्ने विषयमा चिन्तन गरौं। यो त अन्ध्यारो रातपछि उदाउँदै गरेको उज्यालो बिहानी जस्तै एकदमै आशावादी र ऊर्जावान चरण हो।
यो भनाइमा ध्यान देऊ त, साहस भनेको जागृत आत्माको प्राकृतिक र निष्कलङ्क अवस्था हो। यसको गहिरो अर्थ के हो भने बहादुरी कुनै बाहिरबाट किनेर ल्याउने वा कठिन अभ्यास गरेर कृत्रिम रूपमा प्राप्त गर्नुपर्ने सिप हुँदै होइन। यो त हाम्रो भित्रै रहेको हाम्रो चेतनाको एउटा प्राकृतिक र जन्मजात अवस्था हो। जसरी खरानी हटाएपछि आगोको कोइला आफै बल्न थाल्छ नि, त्यसै गरी कलङ्क र शङ्काको आवरणलाई हटाउने बित्तिकै हाम्रो भित्री साहस आफै उजागर हुन्छ। हामी जन्मदै साहसी हौं, हामीले केवल त्यो कुरा सम्झिनु छ।
डरको कलङ्कबाट मुक्त भएर आध्यात्मिक कृपाको अवस्थामा पुग्न यी तीन दार्शनिक परिवर्तनहरू आवश्यक छन्। पहिलो, डरको भ्रमलाई पहिचान गर्नु। यो बुझ्नु कि धेरैजसो डरहरू केवल हाम्रो मनको उपज मात्र हुन्, यथार्थ होइनन्। दोस्रो, शाश्वत प्रकाशसँग जोडिनु, अर्थात् आफ्नो भित्री ईश्वरीय स्रोतसँग निरन्तर सम्पर्कमा रहनु। र तेस्रो, जीवनका आँधीबेहेरीहरूलाई ईश्वरीय कृपाको रूपमा अँगाल्नु। कठिनाइहरूलाई कुनै सजाको रूपमा होइन, आत्मालाई अझ बलियो बनाउने अवसरको रूपमा हेर्नु। यी कदमहरूले हामीलाई निर्बाध रूपमा अघि बढ्न सघाउँछन्।
अब हामी अन्तिम तथा पाँचौं खण्डमा छौं, बहादुरीको मार्ग, आध्यात्मिक शक्तिमा यात्रा। एउटा साधकले आफ्नो भर्खरै जागेको साहसलाई दैनिक जीवनका व्यवहारहरूमा कसरी लागू गर्न सक्छ र त्यसलाई निरन्तरता दिन सक्छ भन्ने कुरा अत्यन्त महत्त्वपूर्ण हुन्छ। यो चरण पूर्ण रूपमा व्यवहारिक अभ्यास र दैनिक संकल्पमा आधारित छ, जसले हाम्रा विचारहरूलाई वास्तविक जीवनको कार्यमा परिणत गर्छ।
जीवनका चुनौतीहरूको साँचो बहादुरीका साथ सामना गर्न यो स्पष्ट मार्गचित्र अपनाउन सकिन्छ। पहिलो कदम, कुनै पूर्वाग्रह बिना डरलाई स्वीकार गर्नु। हेर्नुस्, डराउनु मानवीय स्वभाव हो। त्यसलाई लुकाउनु वा भाग्नुको सट्टा म डराएको छु भनेर शान्तिपूर्वक स्वीकार गर्नु नै मुक्तिको पहिलो पाइला हो। दोस्रो कदम, मनलाई आध्यात्मिक सत्यमा स्थिर राख्नु। म एक अनन्त र शक्तिशाली चेतना हुँ भन्ने सत्यमा एकदम अडिग रहनु। र तेस्रो कदम, न्यायपूर्ण अठोटका साथ अगाडि बढ्नु। डरको बावजुद पनि जे सही छ त्यो गर्नका लागि पाइला चाल्नु।
वास्तवमा बहादुरी भनेको
ठूलो स्वरमा कराइने आक्रामकता, रिस वा क्रोध होइन। साँचो बहादुरी शान्त, निरन्तर र अटल आध्यात्मिक विश्वासमा गहिरोसँग जरा गाडेको हुन्छ। यो त एउटा शान्त र गहिरो ताल जस्तै हो, जसको सतहलाई बाहिरको हुरी बतासले छुन त सक्छ, तर त्यसको गहिराईलाई कहिले हल्लाउन सक्दैन। साँचो साहसी व्यक्ति बाहिरबाट जति शान्त देखिन्छ नि, भित्रबाट त्यति नै बलियो र आफ्नो आध्यात्मिक संकल्पमा दृढ हुन्छ।
अब आजको यस गहिरो चिन्तनलाई विश्राम दिने बेला आएको छ। जाँदा जाँदै एउटा अत्यन्तै महत्त्वपूर्ण प्रश्न आफैलाई सोधौँ कि साधकले डरलाई एउटा कलङ्ककै रूपमा रहन दिन्छ वा यसलाई आध्यात्मिक बहादुरीको अन्तिम खुड्किलोमा रूपान्तरण गर्छ? डरलाई भाग्ने कारण बनाउने कि जाग्ने अवसर बनाउने भन्ने कुरा पूर्ण रूपमा हाम्रै हातमा छ। पण्डित श्रीराम शर्मा आचार्यजीको यस मौलिक साहित्यले देखाएको यो उज्यालो र साहसिक मार्गमा हिँड्ने छनौट अब हाम्रो आफ्नै हो। निरन्तर ऊर्जावान रहनुहोस् र आफ्नो भित्री असीमित साहसलाई सधैँ जगाइराख्नुहोस्।